नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ आरसी टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले आइफोनमा स्क्रिनसटहरू कसरी लिने त्यसको तीनवटा तरिका लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ है त। सुरुमा त हजुरहरूले आफ्नो आइफोन ओपन गर्नुपर्ने हुन्छ र आइफोन ओपन गरिसकेपछि सेटिङ ओपन गर्ने। सेटिङ ओपन गरिसकेपछि हामीले सुरुमा गएर सर्च बारमा गएर एक्सेसिबिलिटी भनेर सर्च गर्दा पनि हुन्छ। हजुरले एक्सेसिबिलिटी भनेर सर्च गर्न पनि सक्नुहुन्छ, नत्र हजुरहरूले सर्च नगरेर डाइरेक्टली तलतिर सार्नुभयो भने नि हजुरको यहाँ एक्सेसिबिलिटी भनेर देखाउँछ। यसरी एक्सेसिबिलिटीलाई क्लिक गर्न सक्नुहुन्छ। एक्सेसिबिलिटी सर्च गरिसकेपछि त्यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि हाम्रो यहाँ तल सार्नुभयो भने हजुरको टच भनेर लेखेको हुन्छ। टचमा चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, टच भनेर लेखेको छ, त्यसलाई चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ। टचलाई क्लिक गर्नु भने चाहिँ हजुरको अप्सनहरू यसरी देखाउँछ। त्योभन्दा सबैभन्दा हजुरले टचमा क्लिक गरिसकेपछि सबैभन्दा लास्टमा जानु होला। सबै माथितिर सारेर ब्याक ट्याप भनेर छ लास्टमा, त्यहाँ क्लिक गर्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो दुईवटा अप्सन हुन्छ, double tap and triple tap। त्यहाँ गएर चाहिँ हजुरले सेटिङमा मिलाउनु पर्ने हुन्छ। त्यहाँ क्लिक गरेर स्क्रिनसट गर्नुपर्ने हुन्छ। मैले चाहिँ स्क्रिनसट गरिसकेको छु ट्रिपलमा। अब मैले पछाडि चाहिँ तीनचोटि क्लिक गरेँ, लोगोमा पछाडि तीनचोटि ट्याप ट्याप गराएँ भने चाहिँ मेरो स्क्रिनसट हुन्छ। हेर्नुहोस् त, स्क्रिनसट भइसकेको छ। यो चाहिँ हजुरको फर्स्ट तरिका हो। त्यहाँ चाहिँ सेटिङमा मिलाउनु पर्ने हुन्छ। हजुरले थ्री ट्याप भनेर छ, त्यहाँ चाहिँ हजुरले पछाडिको लोगोलाई क्लिक गर्नु भने तीनचोटि क्लिक गर्नु भने चाहिँ हजुरको स्क्रिनसट हुन्छ। अब त्यसै गरी अब हाम्रो दोस्रो अप्सन छ, माथितिर सार्नुभयो भने चाहिँ ब्याक गरेर माथितिर सार्नु भने चाहिँ त्यहाँ एक्सेसिबिलिटी टच भनेको छ, त्यहाँ चाहिँ अन गरिदिने र हजुरको यहाँनिर देखाएको छ, हेर्नुहोस् त, लङ प्रेसर भनेको छ, त्यहाँ चाहिँ स्क्रिनसटमा क्लिक गरिदिने र यसलाई यसरी क्लिक गर्नु भने 3 सेकेन्डसम्म गर्नु भने चाहिँ भयो र यसरी स्क्रिनसट हुन्छ। यो चाहिँ हाम्रो दोस्रो अप्सन भयो। अब तेस्रो अप्सन छ, सबैभन्दा सुरुमै ब्याकमा जाने। ब्याकमा गइसकेपछि हाम्रो पावर बटन र हाम्रो माथि भोल्युम बढाउने बटनसँगै क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो स्क्रिनसट हुन्छ। यसरी सजिलै तरिकाले हजुरले स्क्रिनसट गर्न सक्नुहुन्छ। हजुरहरूलाई सबैभन्दा सजिलो स्क्रिनसट कुन लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। यो भिडियोमा यति नै, अर्को भिडियोमा भेट्ने नै छौँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Tata, bye bye.